हप्तामा तपाईँको 10 लाखको दाना खान्छ, 10 लाख इन्कम छैन, कहाँबाट हुन्छ? 10 लाखको दाना खान्छ। अनि तपाईँको महिनामा तपाईँको स्टाफहरूलाई स्यालेरी दिनु पऱ्यो, 1.5-2 लाख रुपियाँ तपाईँको बत्तीमा उ गर्नु पऱ्यो। अनि फेरि भएन भनेर अब तपाईँको ब्याङ्कलाई ब्याज छुट्याउनु पऱ्यो। इन्कमै छैन। अनि यहाँ बसेर पनि के गर्ने, बरु विदेश बसेको भए एकजनाले 3 लाख रुपियाँ भयो भने बुढाबुढी गयो भने 6 लाख रुपियाँ ढ्याइँ ढ्याइँ कमाइन्छ बरु। मेरो नाम याेगश रावल, खजुरा 3 बाँके। म चाहिँ 32 वर्षको भएँ। अनि अब म चाहिँ एउटा ह्याचरी व्यवसाय विगत 10 वर्षदेखि म यो ह्याचरी सञ्चालन गर्दै आइरहेको छु। अब सुरुमा त स्टार्टिङ हामीले लोकलबाट गऱ्यौँ, त्यसपछि गिरिराज, त्यसपछि अहिले ब्रोइलरमा आएको छौँ। अब हाम्रो मासिक चाहिँ तपाईँको 80देखि 90 हजारको उत्पादन हुन्छ। अनि तपाईँको क्यापासिटी चाहिँ 80देखि 90 छ। अहिले चाहिँ हल्का गिरिराज कम भएर चाहिँ अलिक कम छ अहिले उत्पादन। यो व्यवसाय अहिले त अब के भन्ने हो सर, अब ह्याचरीहरू धेरै भयो, उत्पादन बढी भयो, कन्ज्युम गर्ने मान्छेहरू कम भयो, सबै विदेशी नै लाए। अब तपाईँको अलिकति बढ्यो भने बित्तिकै मार्केट जाम हुन्छ अहिले पोल्ट्रीमा। तपाईँको अहिले छैन, तपाईँको अब एउटा चल्लामा 55 रुपियाँ लागत हुन्छ, तपाईँको अब त्यो 35-30 रुपियाँमा बेच्नु परिरहेको छ चल्ला। भनेपछि अब यो व्यवसाय कस्तो होला अब त्यो आफै बुझ्नु। अब
सरहरूले सुरुमा चाहिँ के कुराले क्लिक गरेर चाहिँ यो यसमा चाहिँ हात हाल्नुभएको?
त्यतिखेर त तपाईँको अब विदेश जानलाई तयारी थिएँ म। अब आइल्स गरेँ, अनि आइल्स गरेर आइल्स पनि पास गरियो। अनि त्यसपछि आएर तपाईँको अप्लाई पनि गर्यो, अफर लेटर पनि आयो। त्यसपछि आएर एक मनले अनि त्यो 50-60 लाख रुपियाँ त्यो खर्च त्यता गर्नुभन्दा यतातिर गरौँ भन्ने हिसाबले सुरु गरे हो। सुरु सुरुमा त ठिकै थियो, अहिले चाहिँ अब त्यही हो, मार्केट अब कम्पिटिसनको मार्केट छ। अनि तपाईँको भएन भनेर मान्छेहरू नेपालमा जनसङ्ख्यै घटिसक्यो, सबै बाहिर बाहिर जानाले, अनि उत्पादन बढी अनि खपत कम भयो। अनि अहिले खासै देखेन। अब कान्छो हामी 3 भाइ लागेको थियौँ, अब 3 भाइमा पनि अब कान्छोलाई अब बाहिर पठाइहाल्यो। अब हामी 2 भाइ छौँ, अब 2 भाइमा पनि अब सबैको सोचले अब बाहिरै जाने भन्ने छ। अब चाहिँ यो पोल्ट्री व्यवसाय अब योभन्दा यो जति जाने अझै तल दयनीय हुँदै जानेवाला छ यो पोल्ट्री व्यवसाय तपाईँको, किनकि सबै कोही छैनन्, सबै विदेश विदेश भन्छन् युवा जति सबै अब विदेश, तपाईँको युरोप कि गल्फ कन्ट्री कि अब भनौँ अब सबै बाहिरै जान्छन्। अब तपाईँको नेपालमा त कुनै छ बुढापाखा, बुढापाखाहरूले कति नै खाने हो र। अनि काम अब कृषिमा जस्तै अब उत्पादन हामीले गर्ने, अब त्यसको त्यो गरेर पालिदिने मान्छे पनि छैन अहिले नेपालमा, त्यस्तो छ अवस्था। सबै विदेश विदेश भनेर लागिरहन्। तपाईँको त अब लगानी त कति छ अहिले एक्ज्याक्ट देखिने लगानी भनेको चाहिँ तपाईँको 4 करोड लगभगका 4 करोड छ ल देखिने लगानी भनेको। त्योमा चाहिँ तपाईँको 10 वर्षदेखि यताको कमाइ पनि यसैमा छ, फेरि त्यो कमाइको लेखाजोखा पनि छैन। 10 वर्षसम्म कमाएको पैसा पनि सबै यसैमा लगानी छ, प्लस अब ब्याङ्कमा अब तपाईँको 4 करोड त्यसै छ, छँदैछन्। अब नाफामा भन्ने कि के भन्ने, अब तपाईँको 55-60 लाखबाट सुरु गरे हो, यो जग्गा पनि थिएन, यो जग्गा किन्यौँ होइन। अब भने भ्यालुएसन हेर्ने हो भने यो जग्गाको अब 10-12 करोड त छँदैछ होइन। अब भन्यो भने अब 10-12 वर्षमा अब ऋण सिन तिरेर तपाईँको 6-7 करोड अब भनौँ न अब नाफैमा छु। अब अझै बस्ने हो भने तपाईँको अब यो 6-7बाट अब 10-12 करोड रुपियाँ घाटामै जान्छु म अलि, अब अझै यो गर्ने भने तपाईँको अब रेट आउने भनेको 2 वर्षमा 4 महिना, 4 महिनाले कसरी धान्ने अब तपाईँको अरू 8 महिना।
नि त
तपाईँको हप्तामा तपाईँको 10 लाखको दाना खान्छ, 10 लाख इन्कम छैन, कहाँबाट हुन्छ? अनि खान्छ 10 लाखको दाना खान्छ।
हप्तामा 10 लाखको दाना खान्छ।
अनि तपाईँको महिनामा तपाईँको स्टाफहरूलाई स्यालेरी दिनु पऱ्यो, 1.5-2 लाख रुपियाँ तपाईँको बत्तीमा उ गर्नु पऱ्यो। अनि फेरि भएन भनेर अब तपाईँको ब्याङ्कलाई ब्याज छुट्याउनु पऱ्यो। इन्कमै छैन। अनि यहाँ बसेर पनि के भने बरु विदेश बसेको भए एकजनाले 3 लाख रुपियाँ भयो भने बुढाबुढी गयो भने 6 लाख रुपियाँ झ्याइँ कमाइन्छ बरु।
यो
हाम्रो चाहिँ ब्रोइलर र गिरिराज। हाम्रो स्टार्टिङ चाहिँ हामीले स्टार्टिङ गरेको न्यू हेम्सार अस्ट्रोलोप जुन हाम्रो यो कृषि विकास फर्मबाट थियो होइन, त्यसपछि हामीले गऱ्यौँ अलिकति बट्टे पनि हाल्यौँ, त्यसपछि अलिकति कडकनाथ, अलिकति यो स्थानीय जातका लोकल कुखुराहरू पनि हाल्यौँ। त्यसपछि यो स्थानीय जातका लोकल कुखुराहरूमा बढी रोगसँग लड्ने क्षमता बढी भएको कारणले हामीलाई अलिकति पछि गिरिराज हाल्दाखेरि गिरिराजलाई छिटो रोग लाग्नु लाग्यो। त्यही भएर तपाईँको न्यू हेम्सायर र अनि स्थानीय जातका ती लोकल कुखुराहरू हटाएर अहिले गिरिराज मात्र गऱ्यौँ बिचमा। त्यसपछि आएर फेरि अब तपाईँको 4 वर्ष भयो हामीले ब्रोइलरको सुरु गरे, अब 4 वर्ष भयो। अब जहाँ ब्रोइलरको सुरु गऱ्यो त्यहाँबाट अब ओह्राली लागेको लाग्छ।
त्यसमा लगानी पनि थप्नुभयो होला।
लगानी त अब त्यही हो तपाईँको सुरुमा यो दुईवटा खोरबाट स्टार्ट गर्यो, त्यसपछि यतातिरको एउटा भवन 2 तलाको गराइयो, त्यसपछि बिस्तारै फेरि अर्को भवन बनाइयो 2 तलाको, फेरि अर्को भवन, अनि अगाडि अब गोदाम बनाइयो, दाना पनि आफै बनाउने भनेर दाना आफै बनाउँदाखेरि लास्टमा तपाईँको के भयो भनेपछि धेरै टक्सिसिटी देखेर, काँचो काँचो दाना भएको कारणले टक्सिसिटी बढी देखेर अनि लास्टमा अहिले चाहिँ प्लेट दाना नै खुवाउने गरेर चाहिँ किनेर।
जस्तो सर त विदेश जाने पैसाले
हजुर
स्वदेशमा के गरौँ भनेर त्यो पैसा यतातिर लगाउनु भएको मान्छे करिब एक दशक भयो होइन।
हजुर हजुर
त्यति सोच भएको मान्छे चाहिँ अब अहिले फेरि विदेश जानुपर्ने जुन परिस्थिति सिर्जना भयो नि, यसको मेन कज चाहिँ के होला जस्तो लाग्छ?
हजुर।
त्यो हजुरको मार्केटिङ क्यापेसिटीको कुरा आउला कि अथवा यो परिस्थिति नै यस्तै रहेछ भन्ने लाग्छ, के लाग्छ?
मार्केटिङ क्यापेसिटी तपाईँको त चल्ला त अहिलेसम्म त बिक्री भइरहेछ त। अब मार्केटिङको अब कमजोरी भनौँ भने चल्ला बिक्री भइरहेछ होइन। अब तपाईँको अब रेट छैन के, तपाईँको मेन भनेको रेट भइदिएको भए तपाईँको यो बिक्री भएको चल्लाले त अहिले त हामी त मालामाल भइहाल्थ्यौँ। रेटै हुँदैन। तपाईँको 55 रुपियाँ खर्च आउँछ एउटा चल्लामा, तपाईँको 35 रुपियाँ 30 रुपियाँमा भनेपछि प्रत्येक हप्ता तपाईँको एउटा चल्लामा तपाईँको 20 रुपियाँ त्यो घाटा खान थाल्यो भने अब तपाईँ आफै विचार गर्नु कि अब 20,000 इन्टु 20 गर्नु त 4 लाख रुपियाँ हप्तामा 4 लाख रुपियाँ गइरहेको छ त्यसै भनेपछि अब आफै क्यालकुलेसन गर्नु यो कि होइन।
यो जस्तै ह्याचरीमा जुन तपाईँले रेट छैन, घाटा खाइराख्नु भएको छ, यो तपाईँको मात्रै ह्याचरीको समस्या कि यो देशभरिकै ह्याचरीको समस्या?
देशभरिको ह्याचरीको समस्या हो यो चाहिँ। अब ठुलो अब अलिकति पैसा बढी हुनेले अलिकति धान्लान्, 1-2 वर्षसम्म धान्लान्, अब पैसा नहुनेले त अब बन्द गर्ने हिँड्ने त हो। अब जस्तै अब तपाईँको पनि उसले घाटैमा खाएर पनि धान्ने। अनि तपाईँको अरू छन् धेरै छन् ठुल्ठुलो ह्याचरीतिर। तपाईँको पहिला नेपालमा 130 भन्दा बढी ह्याचरीहरू थिए, अहिले 80वटा छन्। 130 भन्दा बढी थिए ह्याचरीहरू, त्यो बिचमा आएर बन्द भएर त्यो चलाउन नसकेर बन्द भएर अहिले 80वटा छन्। अब 80वटामा नि अझै बन्द हुनेवाला छन्, अब 30-40वटा ह्याचरी अझै बन्द हुन्छ।
अब सरको चाहिँ के अरे देशभित्रै केही हुन्छ भन्ने सपना चाहिँ लगभग लगभग मऱ्यो भन्दा हुन्छ के हुन्छ?
सबै त्यही हो। अब देशमा त केही छँदै छैन कि अब। ए पहिला चाहिँ जस जाँगर थियो देशमै गर्नुपर्छ अलिकति भन्ने थियो होइन, अब चाहिँ देशमा केही हुन्न जस्तो लागिसक्यो मलाई। देशमा यो तपाईँको एउटा त कमिसनको मार्केट भएन भनेर नेपालमा अब जनसङ्ख्यै कति होला तपाईँको 3 करोडमा कति होला नेपालमा, अब 2 करोड पनि छैन होला, 1.5 करोड होला नि टोटल बस्ने जनसङ्ख्या नेपालमा अहिले।
घरमा के कुरा हुन्छ बुवा मम्मीहरूसँग, परिवारसँग?
ड्याडीले त अब हेरौँ अब चलाउँदै जाऊँ कहाँसम्म सकिन्छ भन्ने कुरा हो होइन। घरकाले कुरा गर्ने त त्यही हो। अब के हो भनेपछि अब चाहिँ अहिले चाहिँ डिसिजन नदियो भने पछि गाह्रो हुन्छ कि तपाईँको, किनकि अब बुढेसकालमा त विदेश जाने कुरा त भएन, अहिले यो जाने अहिले यो गर्ने, त्यही भएर अब तपाईँको चलाउँदै अब ठिकै छ। अब ड्याडीको नि अब रिटायर हुने बेला भएको छ, हामीहरू गयो पनि अब ड्याडीले ह्यान्डल गर्न सक्नुहुन्छ भनेपछि, नभए अब 3 दाजुभाइमा अब एक दाजुभाइ यहाँ बसेर 2 दाजुभाइ गयो, त्यो कसरी म्यानेज हुन्छ त्यो चाहिँ जान त जाने हो, विदेश नै जाने हो, यहाँ छैन केही पनि।
यही फार्म चाहिँ निरन्तरता पाउने सम्भावना चाहिँ कति के आश छ सर कतै?
यही फार्म निरन्तरता गर्नलाई त अब यसको चाहिँ म अहिले ठ्याक्कै केही भन्नै सक्दिनँ, अहिले डिसिजन दिन सक्ने क्षमतै छैन कि म, किनकि तपाईँको अहिले यस्तो अवस्था आइसक्यो। अब पहिलाको बिहे भएको थिएन होइन, अनि अलिकति जिम्मेवारी पनि कम थियो होइन। अब बिहे गरेपछि जिम्मेवारी पनि बढ्दै गयो। अनि त्यसपछि आएर अनि बच्चा बच्चीहरू भए, त्यसपछि अब तिनीहरूको इच्छा पुरा गर्नु पर्यो। योबाट नहुने भयो क्या, अब ह्याचरीबाट नसकिने भयो। ब्रोइलरको प्यारेन्ट भयो अरे। अब यो कमर्सियल ब्रोइलर यसबाट उत्पादन हुने भनेको कमर्सियल ब्रोइलरको बच्चा हो क्या। यो चाहिँ हाम्रो कब नेपालको हो, कब नेपालको हो। अब उताको चाहिँ हाम्रो इन्डियाको छ, भेनको ब्रिडिङको छ। नेपालको त्यति सक्सेस भएन कि नेपालको ब्रिडको, त्यही भएर अब पहिला योभन्दा अगाडि चाहिँ थाइल्यान्डको ल्याएको थिएँ, त्यो चाहिँ एकदम राम्रो थियो। अब कब नेपालको नेपालकै ऊ गरौँ न, मार्केटमा ल्याऊँ भनेको यसको बच्चै राम्रो ननिस्किने भयो, जति राम्रो हुनुपर्ने त्यति राम्रो निस्केन। त्यही भएर अहिले चाहिँ भेन्किसको ल्याएको छ। अनि त्यसपछि हाम्रो चाहिँ अब यो चाहिँ माउ भयो होइन, तपाईँको 2 महिनाको बच्चा भयो त्यहाँ अर्को नयाँ प्यारेन्ट। यो भर्खर 2 महिना भयो क्या। अब यसको अझै 4 महिनापछि बल्ल उत्पादन लिन्छ हामीले। 4 महिनासम्म खुवाउने राख्ने मात्र हो।
यो प्यारेन्ट भनेको एक्चुअली त्यो बुझ्ने भाषामा भन्दा के रहेछ सर?
माउ, ब्रोइलरको माउ,
यसबाट के अन्डा
यसबाट अन्डा उत्पादन त्यही हो। अब यसमा त अब अरू के छ, यिनीहरू चाहिँ धेरै सेन्सिबल हुने क्या अरे, त्यही भएर गाह्रो छ यहाँ।
यो प्यारेन्ट चाहिँ जहाँ पाए त्यही उत्पादन त हुँदैन नि होइन सर?
हुँदैन हुँदैन। नेपालमा अहिले दुईवटा मात्र छ अहिले, एउटा कब नेपाल, एउटा बिज्जु भन्ने। अनि ब्रोइलरको चाहिँ अब लेयर्सको त अब अविनाशले निकाल्छ प्यारेन्ट, त्यो कमर्सियल लेयर्सको लागि अविनाशले निकाल्छ।
हजुरसँग कतिवटा यो यस्तो खालको प्यारेन्ट छ?
अहिले यो मेरो 3000 यहाँ भयो, त्यो चाहिँ तपाईँको अहिले 2000 बाँकी छ। त्योमा तल माथि गरेर 2000 अन्डा त्यो फाल्ने, अनि यो यसको स्टार्ट हुन्छ। त्यो पर्छ। यिनीहरूको लिमिटमा दाना हुन्छ, त्यही अनुसारको हुन्छ। अनि ब्रोइलरको जस्तो दाना खुवाउनु मिल्दैन यिनीहरूलाई, लिमिटमा हुन्छ दाना।
ए हो है। अनि नि यो यिनीहरूले चाहिँ कति अन्डा नर्मल कुखुरा जस्तै अन्डा दिने हो कि के हो?
नर्मल कुखुरा जस्तै हो, नर्मल कुखुरा जस्तै हो। तर तपाईँको लेयर्सले तपाईँको 99सम्म अन्डा पार्छ भनेपछि यिनीहरूले म्याक्सिमम् गयो भने पनि 84सम्म जान्छ। म्याक्सिमम् गयो भने यिनीहरूको 84% जाने हो, त्योभन्दा बढी जाँदैन। एकदम राम्रो उसमा कन्डिसनमा हो क्या अरे, नत्र त्योभन्दा उता जाँदैन। दिनसम्म रहन्छ होइन।
के हो सर यो?
इन्क्युबेटर हो यो।
ए के गरिरहेको छ यो भनिदिनु न।
यसले चाहिँ तपाईँको 18 दिनसम्म यसले हिटिङ प्लस ह्युमिडिटी मेन्टेन गरेर राख्ने हो यहाँमा तपाईँको। अनि आएर तपाईँको 18 दिनसम्म यहाँ भयो, अनि
3 दिन यहाँ राखिन्छ। चल्ला भइसकेको छ क्या?
स्टार्ट हुने भयो।
ए चल्ला भइसकेको छ है।
चाहिँ ल्याउनु पनि एक दिनको, अनि त्यही बच्चा ल्याउने पैसा पनि उठाउँदैन कहिले काहीँ। ऋण निकालेर ब्याङ्कबाट ऋण निकालेर ल्याउनुपर्छ बच्चा पनि।
यो यसले यसको अन्डा चाहिँ गर्ने हो।
यसले अन्डा पारेर निकाल्ने, बच्चा निकाल्ने।